सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हिजोबाट सुरु भएको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको आज दोस्रो दिन। हिजो पहिलो चरणमा सल्लेरी बजारलाई परिक्रमा गरिएको थियो। विभिन्न तह र तब्काबाट 400 भन्दा बढी धावकहरूले चाहिँ हिजो रनिङ फेस्टिभलमा भाग लिनुभएको थियो भने आज दोस्रो चरणमा हुने रनिङ फेस्टिभलमा 11, 21 र 42 किलोमिटरको दौड हुँदैछ। त्यसमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरू यहाँ आइसक्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरूले चाहिँ तयारी गरिराख्नु भएको छ। विश्व शान्तिको कामना, थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारासहित हिजोबाट सुरु भएको यो प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल आज दोस्रो दिन दौडनका लागि यहाँ धावकहरू चाहिँ तयारी गरिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ विभिन्न उमेर समूहका व्यक्तिहरूले यो रनिङ फेस्टिभलमा भाग लिनका लागि तयारी गरिराख्नु भएको छ। विभिन्न देशबाट आएका धावकहरू चाहिँ सहभागी हुनका लागि सोलुखुम्बु आइसक्नु भएको छ। अहिले सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट चाहिँ हामी प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। थेक्चेन पेमा छोलिङको चाहना, विश्व शान्तिको कामना भन्ने मूल नारा लिएर चाहिँ पहिलो पटक आयोजना गरेको यस रनिङ फेस्टिभलमा भाग लिनका लागि विभिन्न ठाउँबाट धावकहरू आउनु भएको छ। हामी धावकहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you sir.
यहाँको परिचय?
मेरो नाम चाहिँ आङफुर्बा शेर्पा। मेरो घर चाहिँ यहीँ सोलुखुम्बु जिल्ला पर्छ, सोलु दुधकुना नगरपालिका 2 फेरा हो। म चाहिँ अहिले 21 किलोमिटरमा भाग लिन गइरहेको छु।
अब पहिलोचोटि सल्लेरीमा चाहिँ सागादावा रनिङ फेस्टिभल हुँदैछ होइन, कस्तो लागिरहेछ? आफ्नै ठाउँमा दौडिन पाउँदाखेरि चाहिँ एउटा धावकका लागि चाहिँ कस्तो अनुभव भइरहेको छ?
एकदमै खुसी लागिरहेको छ, किनभने हाम्रो यो गुम्बाको प्रमोसन पनि भयो। अनि अब त्यस्तै
कति 21 किलोमिटर दौडिँदै हुनुहुन्छ, कति टाइममा सक्छु जस्तो लाग्छ?
त्यही 2.5 घन्टा जति लाग्छ होला, किनभने रोडै रोड छ, हामी चाहिँ ट्रेल रनर भएर रोड अलिक गाह्रो हुन्छ। अनि लगभग फेरि उताबाट उकालो अलिअलि छ, अनि त्यही हो रोड चाहिँ अलि, किनभने हामी ट्रेल रनर भनेपछि उकालो उकालो अलि इजी हुन्छ क्या, किन रोड बन्द नै, त्यही भन्न चाहन्छु म चाहिँ।
दौडिँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ? एउटा धावकले हुन्छ नि रनिङ फेस्टिभलमा भाग लिँदै गर्दाखेरि चाहिँ के के सावधानी अपनाउनु पर्छ?
सुरुमा चाहिँ हामीले वार्मअपहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। वार्मअप गरेन भने चाहिँ किन अब हामी त अब जोसमा कुदिरहेको हुन्छ नि त, अनि खुट्टाहरू कहिलेकाहीँ ढुङ्गातिर लागेर यस्तो हुन्छ नि, अल्झिएर लड्ने सम्भावना, त्यतिखेर चाहिँ इन्जुरी हुने सम्भावना हुन्छ। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले वार्मअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आफूसँग अब गियरहरू चाहिँ अलरेडी हुनुपर्छ, लङ रेसको हो भने चाहिँ अब सर्टमा त खासै त्यस्तो आवश्यक पर्दैन।
हस्, thank you. हामीले धावकहरूसँग कुराकानी गर्ने क्रममा छौँ। यति बेला अन्तर्राष्ट्रिय धावक हुनुहुन्छ, स्वागत छ यहाँलाई। यहाँको परिचय?
Thank you. मेरो नाम उबिन मल्ल,
कति किलोमिटरको दौडमा यहाँ सहभागी हुँदै हुनुहुन्छ?
42 किलोमिटरमा।
42 किलोमिटर सोलुखुम्बुमा दौडनका लागि होइन, सल्लेरीबाट यो थेक्चेन पेमा छोलिङ गुम्बाबाट दौडनका लागि कहाँबाट आउनुभएको हजुर?
म काठमाडौँबाट
काठमाडौँदेखि यो 42 किलोमिटरको दौड प्रतियोगितामा भाग लिन आउनु भएको छ, कस्तो लागिरहेछ?
दौडको लागि आएको। एकदम फेस्टिभ, रमाइलो गर्नको लागि यहाँ, अनि ब्युटिफुल ठाउँ, रमाइलो ठाउँ, अनि राउट पनि रमाइलो छ। अनि
के के कुरामा ध्यान दिनुपर्छ एउटा धावकले 42 किलोमिटर दौडिँदै गर्दाखेरि, रनिङ फेस्टिभलमा भाग लिँदै गर्दाखेरि के के कुरामा चाहिँ सावधानी अपनाउनु पर्छ?
अब पहिला आफूले त ट्रेनिङ त भइसक्यो, अब यतिकै रमाइलो गर्ने, बिस्तारै आफ्नै पेसमा जाने। सुरुमा चाहिँ नि एकदम फास्ट जानु भएन, बिस्तारै आफ्नो पेसमा जाने अनि आफ्नो क्षमता अनुसार सघाउने हिसाबले गर्ने। त्यही हामी चाहिँ नि।
हामीले धावकहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरू दौडनका लागि वार्मअप गर्दै हुनुहुन्छ भने 11 किलोमिटर दौडको चाहिँ तयारी भइराखेको छ। यो थेक्चेन पेमा छोलिङ गुम्बाको गेटबाट सुरु हुने यो दौड 11 किलोमिटर दौडनका लागि चाहिँ धावकहरू तयार भइराख्नु भएको छ। त्यसै गरी 21 र 42 किलोमिटर दौडका लागि चाहिँ 8:05 सुरु हुने भनेर आयोजकले हामीलाई जानकारी दिनुभएको छ। यसैबीच हामीसँग एकजना धावक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
स्वागत, नमस्कार हजुर। मेरो नाम काजीमान सुनार, सल्लेरी 5।
कति किलोमिटर दौडँदै हुनुहुन्छ?
म 11 किलोमिटर दौडिने प्रयास गर्दैछु।
कति वर्ष हुनुभयो?
मेरो उमेर भनेको 64 वर्ष हजुर, 64 वर्ष हो। तर मलाई अलिक कुद्नु मन लाग्यो, त्यसको लागि जित हार त भइहाल्छ, हारजित त भइहाल्छ, तैपनि हौसलाको लागि म।
हस्, हामीले यो सल्लेरीको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। आज दोस्रो चरणको 11, 21 र 42 किलोमिटरको रनिङ फेस्टिभल
ओके, यहाँबाट घन्टी गरेको एकदम इम्पोर्टेन्ट नि, सरी।
आज दोस्रो चरणको 11, 21 र 42 किलोमिटरको रनिङ फेस्टिभलमा भाग लिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरू तम तयार भइसक्नु भएको छ। अब केही बेरमा 11 किलोमिटरको रनिङ फेस्टिभल सुरुवात हुनेछ। त्यसका लागि चाहिँ 50 जनाभन्दा बढी धावकहरूको सहभागिता रहने भनेर आयोजकले हामीलाई जानकारी गराउनु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरू दौडनका लागि तयारी अवस्थामा बसिसक्नु भएको छ भने सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख पनि यो कार्यक्रमको उद्घाटनका लागि धावकहरूलाई चाहिँ हौसला बढाउनका लागि यहाँ आइसक्नु भएको छ। विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारासहित दुई दिने रनिङ फेस्टिभल आज दोस्रो दिन वैशाख 27 गते पहिलो चरणको रनिङ फेस्टिभलमा 5 किलोमिटरको दौड प्रतियोगिता भएको थियो। 5 किलोमिटर दौडमा विभिन्न उमेर समूहका बालबालिकादेखि लिएर यहाँका स्थानीयहरूको उल्लासपूर्ण सहभागिता रहेको थियो भने आज हुने 11, 21 र 42 किलोमिटरको दौडमा धावकहरू जो चाहिँ विभिन्न ठाउँमा चाहिँ दौडिराख्नु भएको छ, प्रोफेसनल धावकहरूको चाहिँ सहभागिता रहेको छ भने स्थानीयहरू पनि 11 किलोमिटरको दौडमा चाहिँ सहभागिता हुनलाई आइसक्नु भएको छ। विभिन्न उमेर समूहका 87 वर्षका व्यक्तिले समेत यो 11 किलोमिटरको रनिङ फेस्टिभलमा भाग लिनुभएको छ।
Last 1 minute,
हामी अब केही बेरमा नै यो
last 1 minute.
धावकहरूलाई दौडका लागि चाहिँ तयार पारिराखेको छ। यति बेला आयोजकले अब 1 मिनट मात्रै बाँकी छ दौड सुरु हुनका लागि भनेर घोषणा गरिसक्नु भएको छ भने सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख नामगेल शेर्पा चाहिँ घन्टी बजाउन तयार भएर बस्नु भएको छ।
Get ready.
विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा बोकेर सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीको थेक्चेन पेमा छोलिङको गुम्बाको प्राङ्गणबाट सुरु भएको यो रनिङ फेस्टिभलको आज दोस्रो दिन। आज 11 किलोमिटर, 21 किलोमिटर र 42 किलोमिटरको दौड हुँदैछ। त्यसमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरू सहभागी
42 किलोमिटरको उपरान्त नलिने।
धावकहरू चाहिँ तयारी गरिराख्नु भएको छ भने सुरुवातमा 42 किलोमिटरको दौड म्याराथन चाहिँ सुरुवात हुँदैछ।
16 छ। ल अब रेडी है,
हामी पृष्ठभूमिमा देख्न सक्छौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरू 42 किलोमिटरको रनिङ फेस्टिभलमा भाग लिन।
ready. I count from 10, 9, 8, 7.
विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा सहित सुरु भएको रनिङ फेस्टिभलको विधिवत आज दोस्रो दिनको विधिवत दौड सुरुवात भइसकेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरू चाहिँ दौडिसक्नु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरू यो रनिङ फेस्टिभलमा भाग लिएर दौडिसक्नु भएको छ। हामीले यहाँहरूलाई सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीबाट प्रत्यक्ष प्रसारण मार्फत यो विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा बोकेको यो रनिङ फेस्टिभलको प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। यसले नेपालमा यो सोलुखुम्बु जिल्लामा पहिलो पटक भएको प्रथम सागादावा अन्तर्राष्ट्रिय रनिङ फेस्टिभल आज दोस्रो दिन। आज तीन चरणका दौडहरू हुँदैछन्। पहिलो चरणमा 42 किलोमिटरको दौडका लागि धावकहरू दौडिसक्नु भएको छ भने दोस्रो चरणमा 21 र 11 किलोमिटर, 21 किलोमिटर र तेस्रो चरणमा 11 किलोमिटरको दौड हुनेछ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ 21 किलोमिटरको दौडका लागि चाहिँ धावकहरूलाई तयार पारिँदैछ भने आयोजकले ब्यानर टाँगेर धावकहरूलाई चाहिँ तयार पारिराखेको अवस्था छ। विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा बोकेर सोलुखुम्बुमा पहिलो पटक आयोजना गरिएको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको आज दोस्रो दिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरूले यस दौडमा भाग लिँदै हुनुहुन्छ, म्याराथनमा भाग लिँदै हुनुहुन्छ। रनिङ फेस्टिभलमा चाहिँ हिजो उद्घाटनका बेलामा विभिन्न उमेर समूहका बालबालिकादेखि लिएर महिलाहरूको पनि उल्लेख्य सहभागिता रहेको थियो। करिब करिब 400 भन्दा बढी धावकहरू चाहिँ सहभागिता हुनुभएको थियो भने आज 11 किलोमिटर, 21 किलोमिटर र 42 किलोमिटरको यो रनिङ फेस्टिभलमा धावकहरू जो चाहिँ प्रोफेसनल धावक हुनुहुन्छ उहाँहरूको मात्रै सहभागिता रहेको छ भने 11 किलोमिटरमा चाहिँ यहाँका स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको छ। 11 किलोमिटर दौडका लागि 50 जनाभन्दा बढी धावकहरू चाहिँ प्रतिस्पर्धामा उत्रिनु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ 21 किलोमिटरको दौडका लागि, म्याराथनका लागि चाहिँ धावकहरू तयारी गरिराख्नु भएको छ भने आयोजकले यो रनिङ फेस्टिभललाई उत्साहपूर्वक तरिकाले चाहिँ सञ्चालन गरिराखेको अवस्था छ। विश्वमा बढ्दै गएको अशान्तिलाई कम गर्न यो बुद्ध जयन्तीको अवसर पारेर विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा लिएर सोलुखुम्बु जिल्लामा पहिलो पटक प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल आयोजना गरिएको हो। यसको आयोजक चाहिँ थेक्चेन पेमा छोलिङ गुम्बा रहेको छ भने यो रनिङ फेस्टिभल लगायतका विभिन्न कार्यक्रमहरूलाई सोलु दुधकुण्ड नगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाहरूले सहकार्य गरेका छन्। अब 21 किलोमिटरको दौडका लागि भाग लिन सहभागी हुनुभएका धावकहरू तयारी अवस्थामा बसिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ सोलुखुम्बु जिल्लाको भूगोल पहाडै पहाडको भूगोलमा 11, 21 र 42 किलोमिटरको म्याराथन भइराखेको छ। दुई दिन चल्ने यस म्याराथनमा करिब करिब 600 जतिको सहभागिता रहनेछ भने विभिन्न उमेर समूह राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरू सहभागी हुनुभएको छ। थेक्चेन पेमा छोलिङको चाहना विश्व शान्तिको कामना भन्ने मूल नारासहित सुरु भएको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल सोलुखुम्बु जिल्लामा पहिलो पटक भएको यो सागादावा रनिङ फेस्टिभलको आज दोस्रो दिन 42 किलोमिटरको दौडमा धावकहरू दौडिसक्नु भएको छ। 8 बजे सुरुवात भएको थियो भने अब केही बेरमै 21 किलोमिटरको दौड सुरु हुँदैछ। त्यसका लागि धावकहरूलाई तयार पारिएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ आयोजकले काउन्टडाउन दिने तयारी गरिराख्नु भएको छ भने सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख नामगेल शेर्पा घन्टी बजाउनका लागि धावकहरूलाई चाहिँ दौडने अनुमति दिनका लागि तयारी अवस्थामा बसिराख्नु भएको छ। थेक्चेन पेमा छोलिङ गुम्बाको यो प्राङ्गणबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। थेक्चेन पेमा छोलिङको चाहना विश्व शान्तिको कामना भन्ने मूल नारासहित सोलुखुम्बु जिल्लामा पहिलोपटक आयोजना गरिएको रनिङ फेस्टिभलको आज दोस्रो दिन। आज तीन चरणका दौडहरू हुनेछन्, जस अन्तर्गत 42 किलोमिटर, 21 किलोमिटर र 11 किलोमिटरको दौड रहेको छ। 42 किलोमिटरको दौडमा धावकहरू दौडिन सुरु गरिसक्नु भएको छ भने 21 किलोमिटरको दौडका लागि धावकहरू तयारी गरिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ आयोजकले धावकहरूलाई दौडने अनुमति दिनका लागि काउन्टडाउन दिन सुरुवात गरिसक्नु भएको छ। दौड सुरु भइसकेको छ। 21 किलोमिटरको दौडका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरू दौडन थालिसक्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ 21 किलोमिटर दौडनका लागि धावकहरू सोलुखुम्बु जिल्लाको सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट दौडन थालिसक्नु भएको छ भने अब 11 किलोमिटरको दौडका लागि यहाँ तयारी गरिराखेको छ। 11 किलोमिटरको दौडका लागि यहाँ तयारी भइराखेको छ। आज हुने तीन चरणको दौडमा दुई चरणको 42 र 21 किलोमिटरको दौड विधिवत रूपमा सुरुवात भइसकेको छ भने 11 किलोमिटरको दौड गुम्बा टु गुम्बा यो सल्लेरी सोलुखुम्बुको सल्लेरी क्षेत्रमा रहेको हेरिटेज क्षेत्रको परिक्रमा गर्ने कार्यक्रम रहेको छ, जस अन्तर्गत यहाँ 50 जनाभन्दा बढी धावकहरू सहभागी हुनुहुन्छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ। विभिन्न क्षेत्रबाट सहभागी धावकहरूको सहभागिता रहेको छ भने विभिन्न उमेर समूहका धावकहरू यो 11 किलोमिटरको रनिङ फेस्टिभलमा सहभागी हुँदै हुनुहुन्छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ 87 वर्षको व्यक्ति पनि यस रनिङ फेस्टिभलमा भाग लिनुभएको भनेर आयोजकले हामीलाई जानकारी गराउनु भएको छ। यति बेला हामी सोलुखुम्बु जिल्लाको सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। थेक्चेन पेमा छोलिङको चाहना विश्व शान्तिको कामना भन्ने मूल नारासहित सुरुवात भएको रनिङ प्रथम अन्तर्राष्ट्रिय फेस्टिभलको आज दोस्रो दिन। आज तीन चरणका रनिङ फेस्टिभलहरू हुँदैछ, जस अन्तर्गत 11, 21 र 42 किलोमिटरको दौड भइराखेको छ। हामीसँग यसैबीच आयोजक हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार। हजुर
आज दोस्रो चरणको रनिङ फेस्टिभलको आज दोस्रो चरणमा 11, 21 र 42 किलोमिटरको दौड हुँदैछ होइन?
हजुर
21 र 42 किलोमिटरको दौड विधिवत रूपमा सुरुवात भइसकेको छ, धावकहरू दौडिसक्नु भएको छ भने 11 किलोमिटरको सुरुवात हुने चरणमा छ।
हजुर
यो विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने तपाईँहरूको जुन नारा छ नि, जुन थिम छ नि, कसरी बनाउनु भयो यो थिम?
हजुर हजुर
अहिले विश्वमा जस्तो खालको अशान्ति भइरहेछ, तपाईँहरूले चाहिँ यो बुद्ध जयन्तीको अवसर पारेर जुन खालको चाहिँ थिममा चाहिँ रनिङ फेस्टिभल मनाउँदै हुनुहुन्छ नि, कसरी यस्तो आइडिया आयो?
हजुर, धन्यवाद प्रश्नको लागि। यो चाहिँ तपाईँ हामी सबैलाई थाहा छ होइन, मानव सभ्यताको सुरुवातदेखि लिएर अहिलेसम्म होइन मानिसहरू चाहिँ विभिन्न कारणबाट अशान्तिको शिकारहरू भइराखेकै छन् होइन। हामीले पहिलो विश्वयुद्ध देख्यौँ, दोस्रो विश्वयुद्ध देख्यौँ, त्योभन्दा अगाडि पनि धेरै धेरै होइन युद्धहरू भोग्यौँ होइन। हामीले इतिहास पढ्यौँ भने होइन विश्वविजेताहरू भनेर होइन सिकन्दर भन्नेहरूदेखि लिएर चङ्गेज खाँका कुराहरूदेखि लिएर त्यस्तो अब इन्डियामा भन्यो भने अब मुगल के अरे बाबरहरूको आक्रमणदेखि लिएर नेपालमै पनि विभिन्न किसिमको चाहिँ त्यो मतलब राज्यको निम्ति, शक्तिको निम्ति होइन, अनि यो स्रोत साधनको निमित्त विभिन्न किसिमको लडाइँहरू भइराखेकै छ होइन। समाजमा पनि विभिन्न किसिमको द्वन्द्वहरू छ, जातीय द्वन्द्वहरू छ होइन, विभिन्न किसिमको द्वन्द्वहरू छ। त्यति मात्रै नभएर हरेक व्यक्तिको मनमा पनि एक प्रकारको भनौँ न द्वन्द्व छ। भन्दाखेरि यो शान्तिको जुन कुरा छ त्यो हाम्रो मानिसहरूको लागि।
बुद्धको सन्देश फैलाउनका लागि, बुद्धको जुन खालको सद्भाव छ त्यसलाई फैलाउनका लागि चाहिँ तपाईँहरूले यसरी गर्दै हुनुहुन्छ यो बुद्ध जयन्तीको अवसर पारेर।
हजुर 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 हजुर
अब केही बेरमा चाहिँ 11 किलोमिटरको दौड सुरुवात हुँदैछ, त्यसमा चाहिँ 87 वर्षको वृद्ध पनि सहभागी हुनुहुन्छ। अघि हामीले उहाँसँग कुराकानी पनि गऱ्यौँ।
हजुर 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 हजुर
यसरी जुन खालको उत्साह ल्याउनु भएको छ नि, कस्तो लागिरहेको छ एउटा आयोजकलाई?
हजुर हजुर, एकदमै खुसी लागिराखेको छ र हामी चाहिँ सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। सबैको सहयोगमा यो चाहिँ हुँदै सफल हुन लागिरहेको छ। र मुख्य गरेर मैले अघि भन्दै थिएँ कि हरेक व्यक्ति व्यक्ति चाहिँ अशान्त छ भनौँ न होइन, मनमा पनि विभिन्न किसिमको द्वन्द्वहरू छ। भन्दाखेरि यो शान्तिको चाहना चाहिँ हामी सबैमा जहिले पनि हुन्छ र एउटा हरेक व्यक्तिको मनमा पनि शान्ति चाहिएको छ र समाजमा पनि शान्ति चाहिएको छ, विश्वमा नै त्यो शान्ति चाहिन्छ। र त्यसको निम्ति सबभन्दा मुख्य कुरा भनेको हरेक व्यक्तिको मनमा जब शान्ति हुन्छ तब मात्रै चाहिँ विश्वमा शान्ति हुन्छ। र हरेक व्यक्तिको मनमा शान्ति ल्याउनका निम्ति भगवान् बुद्धको चाहिँ जुन सन्देश सबभन्दा महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि थेक्चेन पेमा छोलिङ भनेको एउटा बुद्धको सन्देशलाई प्रवाह गर्ने एउटा चाहिँ संस्था भएको हिसाबले होइन, अनि यो शान्तिको सन्देश भनेर हाम्रो चाहिँ नारा बनायो। हजुर, धन्यवाद।
धन्यवाद हजुर।
हजुर, धन्यवाद हजुर।
अब 11 किलोमिटरको दौड विधिवत रूपमा सुरुवात हुँदैछ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ 11 किलोमिटरका दौडका लागि 87 वर्षको उमेरसम्मका व्यक्ति पनि सहभागी हुनुहुन्छ। आयोजकले चाहिँ तयारी गरिराख्नु भएको छ। विश्व शान्तिको कामना, थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा लिएर चाहिँ सोलुखुम्बु जिल्लाको सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको आयोजनामा भएको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको आज दोस्रो दिन 11, 21 र 42 किलोमिटरका दौडहरू भइराखेका छन्। जस अन्तर्गत 42 किलोमिटर र 21 किलोमिटरको दौड विधिवत रूपमा सुरुवात भइसकेको छ भने 11 किलोमिटरको दौडका लागि धावकहरू तयार भएर बसिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरू तयारी गरिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ विभिन्न उमेर समूहका व्यक्तिहरू चाहिँ यो रनिङ फेस्टिभलमा भाग लिनका लागि तयारी गरिराख्नु भएको छ भने दौडमा बालकदेखि लिएर वयस्क, महिला र वृद्धहरूको समेत यो रनिङ फेस्टिभलमा चाहिँ सहभागिता रहेको छ। थेक्चेन पेमा छोलिङको चाहना, विश्व शान्तिको कामना भन्ने मूल नारा लिएर वैशाख 27 गतेबाट सुरु भएको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको आज दोस्रो दिन 3 चरणका दौडहरू हुँदैछन्, जस अन्तर्गत 42 किलोमिटर, 21 किलोमिटर र 11 किलोमिटरका दौड हुँदैछन्। 21 र 11 किलोमिटरको दौड विधिवत रूपमा सुरुवात भइसकेको छ भने 11 किलोमिटरको दौड सुरुवात हुने चरणमा छ। आयोजकले सबैलाई तयार पारिराख्नु भएको छ, काउन्टडाउन लिँदै हुनुहुन्छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ विभिन्न उमेर समूहका व्यक्तिहरू चाहिँ यो रनिङ फेस्टिभलमा भाग लिइराख्नु भएको छ। थेक्चेन पेमा छोलिङको चाहना, विश्व शान्तिको कामना भन्दै विधिवत रूपमा हिजोबाट सुरु भएको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको आज दोस्रो दिन 3 चरणका दौडहरू हुँदैछन्, जस अन्तर्गत 42 किलोमिटर, 21 किलोमिटर र 11 किलोमिटरका दौडहरू रहनेछन्। 21 किलोमिटर र 42 किलोमिटरको म्याराथनको विधिवत सुरुवात भइसकेको छ भने 11 किलोमिटरको दौडको सुरुवातका लागि तयारी भइराखेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख नामगेल शेर्पा घन्टी बजाएर धावकहरूलाई दौडने अनुमति दिनका लागि तयारी गरिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ आयोजकले धावकहरूलाई विभिन्न सूचनाहरू जारी गरिराखेका छन्। गुम्बा टु गुम्बा भनेर सल्लेरी क्षेत्रमा रहेको गुम्बाहरूको चाहिँ परिक्रमा गर्ने कार्यक्रम रहेको छ। 11 किलोमिटर अन्तर्गत आज विभिन्न
Lucy, could you take it off? Yeah. Thank you. ल,
ल्याए भइहाल्छ नि,
होइन टाइम छैन क्या, ऊ यो एउटा भयो, अर्को त्यो छैन।
हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारा लिएर 11 किलोमिटरको दौड चाहिँ सुरुवात हुने चरणमा छ। 42 किलोमिटर र 21 किलोमिटरको दौड विधिवत रूपमा सुरुवात भइसकेको छ भने धावकहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरूको सहभागिता रहेको थियो भने 11 किलोमिटरमा चाहिँ विभिन्न उमेर समूहका व्यक्तिहरूको सहभागिता रहेको थियो। हामी पृष्ठभूमिमा देख्न सक्छौँ सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणमा विश्व शान्तिको कामना थेक्चेन पेमा छोलिङको चाहना भन्ने मूल नारासहित वैशाख 27 गतेबाट सुरु भएको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको आज दोस्रो दिन धावकहरू दौडनका लागि तयार भएर बसिसक्नु भएको छ भने आयोजकले धावकहरूलाई विभिन्न सूचनाहरू भनिराख्नु भएको छ। त्यसैगरी सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख नामगेल शेर्पा धावकहरूलाई दौडने अनुमति दिनका लागि तयार भएर बस्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ। त्यसैगरी
कन्टिन्यू।
अब केही बेरमा नै यो रनिङ फेस्टिभल विधिवत रूपमा सुरुवात हुँदैछ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ सल्लेरी क्षेत्रमा रहेको गुम्बाहरू हेरिटेजको यात्रा गर्नेछन्। 11 किलोमिटरको दौड अन्तर्गत धावकहरूले सल्लेरी क्षेत्रमा रहेको गुम्बाहरूको हेरिटेज ट्रेल भनेर जुन भनिएको छ त्यो हेरिटेज क्षेत्रको चाहिँ यात्रा गर्नेछन्। हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरू उत्साहपूर्ण तरिकाले आफ्नो तयारी गरिराख्नु भएको छ भने आयोजकले काउन्टडाउन दिने तयारी गरिराख्नु भएको छ। दौडमा अनुमति दिनका लागि हामी पृष्ठभूमिमा देख्न सक्छौँ धावकहरू दौडनका लागि तयारी गरिराख्नु भएको छ। थेक्चेन पेमा छोलिङ गुम्बाले बुद्ध जयन्तीको सम्मुखमा प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल वैशाख 27 र 28 गते आयोजना गरिरहेको छ, जस अन्तर्गत आज दोस्रो चरणको अन्तिम रनिङ फेस्टिभल 11 किलोमिटरको दौड प्रतियोगिता सुरुवात हुन गइराखेको छ। यसमा करिब 50 जना भन्दा बढी धावकहरूको सहभागिता, 50 जना भन्दा बढी धावकहरूको सहभागिता रहेको छ। धावकहरूलाई आयोजकले काउन्टडाउन दिइराख्नु भएको छ भने धावकहरू दौडनका लागि तयारी गरिराख्नु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। थेक्चेन पेमा छोलिङको चाहना विश्व शान्तिको कामना भन्ने मूल नारासहित विधिवत रूपमा सुरुवात भएको यो रनिङ फेस्टिभल। यति बेला हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरी रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट प्रत्यक्ष प्रसारण मार्फत प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल को दोस्रो चरणको कार्यक्रमको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका थियौँ। अब भने यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
2011मा हामीले ल्यायौँ नेपाल।